Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। एडिबिए लेभल 4 र 5 तयारीको लागि एक्जाम ओरिएन्टेड सेट्स अन्तर्गत सेट 6 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा ब्याङ्किङ, लोकसेवा आयोग तथा अन्य संस्थानहरूको तयारी कक्षाहरू भइरहेका छन् र कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को नयाँ तयारी कक्षा सुरु हुन लागिरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेस लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ माइदिया पोखरी कुन जिल्लामा अवस्थित छ? पर्सा जिल्लामा। त्यस्तै सोडाको खानी भएको नेपालका प्रमुख स्थानहरू कुन कुन हुन्? सल्यान र डोटी। त्यस्तै नेपालमा कति मिटर उचाइसम्म समशीतोष्ण पतझर जङ्गल पाइन्छ? 1200 मिटरदेखि 2100 मिटरसम्म। त्यसै स्याङ्जा बजार कुन नदीको किनारमा अवस्थित छ? स्याङ्जा बजार चाहिँ आँधी खोलाको किनारमा अवस्थित रहेको छ। त्यस्तै मेची नदी कुन स्तरको नदी हो? मेची नदी चाहिँ दोस्रो स्तरको नदी हो। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्जभित्र मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? 275 वर्ग किलोमिटर। त्यस्तै नेपालका अन्तिम महिषपाल वंशी राजा को हुन्? भुवन सिंह। त्यस्तै विक्रम सम्वत 2015 सालको महानिर्वाचनमा प्रतिनिधि सभाको चुनावका लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109। त्यसै सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? धारा 83मा। त्यस्तै मल्लकालमा शान्ति सुरक्षा हेर्नलाई के भनिन्थ्यो? कोतवाल। त्यस्तै 15 योजना अनुसार आर्थिक वर्ष 2075-76 नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत थियो? 6.8%। त्यस्तै आर्थिक वर्ष 2079-80 को बजेट अन्तर्गत चालुतर्फ कति रकम विनियोजन गरिएको छ? रु 7 खर्ब 53 अर्ब 40 करोड। त्यस्तै नेपालका सूचीकृत आदिवासी जनजाति मध्ये दुरा जाति कुन समूह अन्तर्गत पर्दछन्? सीमान्तकृत समूह। त्यस्तै पाता मेला नेपालको कुन आदिवासी जातिले मनाउने पर्व हो? सतार जाति। त्यस्तै पहाडी पुकार कृतिका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै मदन पुरस्कार 2077 कसलाई प्रदान गरिएको छ? भगिराज एङनाम। त्यस्तै विक्रम सम्वत 2079मा वैदेशिक रोजगारीका लागि खुला गरेको 111औं राष्ट्र कुन हो? Serbia. Nepali satellite Nepali Sat 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। त्यसै नेपाल सरकारले दिगो पर्वतीय वर्षको रूपमा कुन वर्षलाई घोषित गरेको छ? सन् 2023। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित आर्थिक वर्ष 2078-79 को वार्षिक तथ्याङ्क अनुसार नेपालको निर्यात कति प्रतिशतले बढेको छ? 41.7%ले। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार एक आपसमा रकम उठाई सहमतिका आधारमा आलो पालो गरी रकम लिने वा दिने गरी गरेको कारोबारलाई के भनिन्छ? ढुकुटी कारोबार। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्क अनुसार विक्रम सम्वत 2079 असार मसान्तसम्ममा नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहेका छन्? 26वटा। त्यस्तै कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिका सदस्य सचिव को रहने व्यवस्था गरिएको छ? जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा सार्वजनिक सूचना प्रवाह सम्बन्धी व्यवस्था गरिएको छ? दफा 12। र आजको अन्तिम प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा जोखिमको पहिचान, मूल्याङ्कन तथा व्यवस्थापन गर्नुपर्ने भनी उल्लेख गरिएको छ? दफा 7 को घमा।
हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।